राम, अबदेखि हामीलाई कहिल्यै छोडेर नजानुस्।
दर्शकवृन्द, रामको जित भएर राम, मुना र कमलाको फेरि पनि मिलन भएको छ भने जितबहादुर र दुर्गा आमा जेल परेका छन्। हो दर्शकवृन्द, रामको आज कैयौँ प्रयास अनि उक्त सङ्घर्ष पछाडि जित हुँदै गर्दाखेरि को को खुसी हुनुहुन्छ अनि रामको यो जितलाई तपाईहरूले कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया एउटा मिठो कमेन्ट गर्नुहोला। दर्शकवृन्द, कतै उक्त जितबहादुर र दुर्गा आमा उक्त जेलबाट छुटेर आएर फेरि पनि रामको जिन्दगीमा अझ ठुलो समस्या ल्याउने त होइनन्। अब के रामले आफ्नो दिदी श्रुति र मालतीलाई के गर्लान् त? के उनीहरूलाई पनि रामले जेल नै पठाउने हुन् त? दर्शकवृन्द, यो सबै जान्नको लागि अनि अबको आउँदो भागमा के कस्तो हुन्छन् त, यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि आज रामको जित भएको छ। हो दर्शकवृन्द, रामको त्यो कडा मेहनत अनि रामलाई रूपाले दिएको त्यो साथदेखि आज रामको जित भएको हो। दर्शकवृन्द, रामको जित हुँदै गर्दाखेरि तपाईहरूको मन पनि एकदमै प्रफुल्लित भइरहेको होला। दर्शकवृन्द, अबको आउँदो भागमा के हुन्छ त भन्ने विषयको म छलफल गर्नेछु। हो दर्शकवृन्द, उक्त प्रहरीहरू लगायत गाउँका सबै व्यक्तिहरू भेला भएर उक्त रामलाई जेलसम्म हातमा हतकडी लगाएर लगिरहेको अवस्थामा रामलाई कहाँ त्यति सजिलै दिपाको उक्त टिमले रामलाई जेलमा लान दिन्छन् र। हो दर्शकवृन्द, उनीहरूले पनि एक खालको महत्त्वपूर्ण तरिकाले उक्त रामलाई प्रहरीहरूले लानबाट विभिन्न योजनाहरू बनाएर चारैतिर घेरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ नजिक बाघ आएका हुन्छन्। दर्शकवृन्द, उक्त बाघलाई देख्दै गर्दाखेरि त्यहाँ प्रहरीहरू लगायत उक्त गाउँलेहरूको सातो गएको छ। तर दर्शकवृन्द, रामको हिम्मत अनि साहस यति धेरै छ कि राम उक्त बाघसँग पनि कति पनि डराउँदैनन्। हो दर्शकवृन्द, अनि राम उक्त बाघसँग पनि नडराएको अनि कति पनि पछि नपरेको देखेर वास्तवमा यो सन्यासी त एकदमै शक्तिशाली रहेछ, जसले बाघहरूलाई पनि राम्रोसँग कब्जा गर्न सक्ने रहेछ। यस्तो शक्तिशाली सन्यासीलाई हामीले कुनै पनि हालतमा जोगाउनु हुँदैन, हामीले आफ्नो ज्यान जोगाउनुपर्छ, सबैजना भाग्नुहोला भनेर प्रहरीले उक्त कुरा भनिसके पछाडि प्रहरी लगायत सबैजना त्यहाँबाट भागेका छन्। तर दर्शकवृन्द, उक्त समयमा कमलालाई उक्त सन्यासी अरू कोही नभएर राम हो भन्ने कुराको भान उक्त मनमा परिसकेको हुन्छ। हो दर्शकवृन्द, अनि कमलाले मुनालाई तानिरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान रामलाई कमलाले कहाँ चिन्न सक्दिनन् त। दर्शकवृन्द, कमलाले पनि उक्त सन्यासी अरू कोही नभएर राम हो भन्ने कुरा मनमा अठोट राखिसके पछाडि उनीहरू राम लगायत उक्त दिपाहरू बस्ने उक्त जङ्गलको वासस्थानमा गएका छन्। दर्शकवृन्द, यतादेखि राम, रूपा लगायत सबैजना उक्त वासस्थानमा जाँदै गर्दाखेरि त्यहाँ सन्यासीको भेषमा रहेका राम लगायत रूपाको उक्त टिमले देखेको छ। हो दर्शकवृन्द, अनि उक्त सन्यासीको टिमले चारैतिर घेरेर मुना र कमलालाई तीरले प्रहार गर्न खोज्दै गर्दाखेरि त्यही समयमा कमलाले राम भनेर बोलाएकी छिन्। हो दर्शकवृन्द, त्यसरी कमलाको मुखारबिन्दुबाट राम भन्ने शब्द सुनिसके पछाडि राम पनि एकदमै भावुक भएका छन्। हो दर्शकवृन्द, त्यसरी आफूले सन्यासीको भेष धारण गरेर बस्दै गर्दा पनि सजिलै आफ्ना श्रीमतीहरूले चिन्दै गर्दाखेरि राम एकदमै भावुक भएका छन्। दर्शकवृन्द, अनि राम र रामका दुई श्रीमतीहरू मुना र कमला बिचमा पनि धेरै कुराकानी भएका छन्। हो दर्शकवृन्द, अनि रामले आफू उक्त अवस्थामा कसरी आए अनि वास्तवमा रामलाई उक्त अवस्थामा पुर्याउने को हो भन्ने सबै कहानीहरू बताएका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि मुना र कमलाले कुनै पनि हालतमा उनीहरूलाई छोड्न नहुने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि राम त्यस्तो अवस्थामा आइपुग्नुमा अरू कसैको हात नभएर रूपाको रहेको कुरा व्यक्त गरिसके पछाडि मुना र कमलाले रूपालाई पनि एकदमै धेरै धन्यवाद दिएका छन्। हो दर्शकवृन्द, अनि उक्त दुर्गा आमाले उनीहरूलाई बिहे गर्नको लागि एकदमै धेरै मरिहत्ते गरेको अनि उता बिहेको तयारी गर्दै गरेको कुरा पनि व्यक्त गर्दै गर्दाखेरि रामले अब कुनै पनि हालतमा उक्त बिहे गर्नको लागि तिमीहरू मन्जुरी हुनुपर्छ, आज नै गएर उक्त बिहेको लागि मन्जुरी भएको कुरा व्यक्त गर अनि उक्त बिहेमा त्यो जितबहादुर पनि आउनेछ अनि सबै प्रमाणहरू पुर्याएर उसलाई र दुर्गा आमालाई हामीले कानुनको हातमा जिम्मा लगाउनुपर्छ भन्ने कुरा व्यक्त गरेर रामले दुई श्रीमतीहरू मुना र कमलालाई पठाइदिएका छन्। हो दर्शकवृन्द, त्यसरी मुना र कमलाले उक्त सन्यासीको भेषमा रहेको व्यक्ति अरू कोही नभएर राम रहेको कुरा थाहा पाउँदै गर्दाखेरि तपाईहरुको मन पनि एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, उता रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी बाघसँग टक्कर दिन सक्ने व्यक्ति अरू कोही नभएर उक्त व्यक्ति सन्यासीको भेषमा रहेका राम नै हुन् भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। अनि बाल्यकालको उक्त कुरालाई सुनाउँदै बाल्यकालमा राम कहिल्यै पनि बाघसँग नडराउने र सबै साथीहरू डराउने, ऊदेखि नै उल्टै बाघ आफै भाग्ने कुरा पनि रमेशले व्यक्त गर्दै वास्तवमा उक्त सन्यासी अरू कोही पनि नभएर राम रहेको आफूलाई पूर्ण शङ्का लागेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त रमेश, रमिला र शङ्कर बीचमा पनि एकदमै लामो कुराकानी भएको छ। दर्शकवृन्द, उता दुर्गा आमा, मालती र श्रुति भएर एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मालतीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अब जोगीको हातबाट हामी मर्ने पक्का छ, झनै हामीले जोगीलाई जिस्काएर आयौँ, अब के हुने हो केही पनि थाहा छैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उता श्रुतिले आजसम्म त्यस्तो शक्तिशाली जोगी नदेखेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। अनि एकदमै अब खतरा हुने कुरा पनि व्यक्त गर्दै गर्दाखेरि यता दुर्गा आमाले पनि एकदमै नसोचेको कुरा भइरहेको कुरा व्यक्त गरिरहेकी छिन्। अनि दुर्गा आमा पनि एकदमै ठुलो चिन्तामा रहेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ मुना र कमला आएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ दुर्गा आमाको भएको उक्त ठाउँमा मुना र कमला पनि आएका छन्। अनि मुना र कमला दुर्गा आमाको उक्त पाउ पर्दै उनीहरूले जुनसुकै हालतमा भए पनि दुर्गा आमाले भनेको केटासँग विवाह गर्ने अनि उक्त विवाह चाँडोभन्दा चाँडो गरिदिनु अनि हामी रामलाई हेर्न चाहन्छौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले पनि चाँडोभन्दा चाँडो उनीहरूको विवाह हुने कुरा बताएकी छिन्। हो दर्शकवृन्द, अनि बाहिर ठिक्क पारेर त्यहाँबाट मुना र कमला एकदमै बदलाको भावना बोकेर गएका छन्। दर्शकवृन्द, अनि त्यसरी मुना र कमला त्यस्तो चाँडो परिवर्तन भएको देखेर दुर्गा आमा लगायत श्रुति र मालती पनि एकदमै खुसी भइरहेका छन्। तर दर्शकवृन्द, उनीहरूलाई के नै थाहा छ र उनीहरूको उक्त खुसी नै अन्तिम खुसी हुन्छ भनेर। हो दर्शकवृन्द, अनि रामले उक्त सम्पूर्ण कुराहरूलाई पूर्ण रूपमा सफलता प्राप्त गर्नको लागि रामको उक्त टिमले उक्त इमाने दाईलाई अपहरण गरेर ल्याएका छन्। दर्शकवृन्द, अनि उक्त इमाने दाई एकदमै डराउँदै उक्त सन्यासीसँग माफी माग्दै आफूले कुनै पनि काम नगरेको सबै कामहरू गर्नको लागि जितबहादुरले लगाएको कुरा पनि व्यक्त गरिरहेको छ। अनि माफी माग्दै गर्दाखेरि उक्त समयमा रामले विभिन्न कुराहरू गर्दै गर्दाखेरि अनि आफूलाई सबै कुरा थाहा पाएको कुरा व्यक्त गरिसके पछाडि उक्त इमाने भन्ने गुन्डा एकदमै खुसी भएको छ। हो दर्शकवृन्द, अनि रामले पनि विभिन्न कुराहरू व्यक्त गरेर वास्तवमा उक्त जितबहादुर उक्त खेलको मुख्य नायक भएको कारणले गर्दाखेरि अब कुनै पनि हालतमा जितबहादुर र दुर्गा आमालाई कानुनको जिम्मा लगाउनुपर्छ, यसमा मलाई तिम्रो ठुलो सहयोग चाहिन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि उक्त इमाने दाईले पनि जुनसुकै हालतमा भए पनि उक्त रामको लागि अनि सत्यको जितको लागि दुर्गा आमाले जितबहादुरलाई पाउनको लागि आफ्नै श्रीमान मारेको उक्त कुरा जुनसुकै समयमा अनि जुनसुकै स्थानमा अर्थात् कानुनी अदालतमा भए पनि बोलिदिन सक्ने कुरा व्यक्त गरेर उक्त इमाने दाई त्यहाँदेखि गएका छन्। हो दर्शकवृन्द, रामको उक्त दिमागलाई त मान्नै पर्छ है। दर्शकवृन्द, तपाईँहरूलाई पनि रामको उक्त हौसला अनि हिम्मत कस्तो लाग्छ एउटा मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। हो दर्शकवृन्द, अनि उक्त योजनालाई पूर्ण रूपमा सफल बनाउनको लागि त्यसै गरी त्यहाँ रमेशलाई पनि अपहरण गरेर ल्याइएको छ। हो दर्शकवृन्द, रमेशले पनि त्यसै गरी इमानेले जस्तै गरी सुरुमा उक्त सन्यासीलाई विभिन्न तरिकाले माफी मागिरहेका छन्। दर्शकवृन्द, अनि उक्त समयमा उक्त सन्यासीको भेषमा रहेको उक्त रामले आफू वास्तवमा सन्यासी नभएर राम रहेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि वास्तवमा राम कसरी उक्त अवस्थामा पुगे भन्ने कुरा पनि रमेशलाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि रमेश पनि एकदमै खुसी भएका छन् अनि रामले भनेअनुसार सम्पूर्ण कार्यहरू गर्ने कुरा व्यक्त गरेर अनि बाचासहित ऊ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, अनि उतातिर उक्त दुर्गा आमाले मुना र कमलाको विवाह गरिदिइरहेकी छिन्। हो दर्शकवृन्द, उक्त विवाहमा अनि दुर्गा आमाले भनेअनुसार मुना र कमलाको विवाह गर्न पाइयो भनेर दुर्गा आमा निकै मक्ख परेर खुसी भइरहेकी छिन्। दर्शकवृन्द, तर दुर्गा आमालाई के नै थाहा छ र उक्त खुसी अनि उक्त मुस्कान नै उसको जिन्दगीको अन्तिम मुस्कान अनि खुसी बन्नेछ भनेर। दर्शकवृन्द, उक्त समयमा मुना र कमला बेहुलीको रूपमा सजिएका थिए। हो दर्शकवृन्द, बेहुलीको रूपमा सजिएका मुना र कमलाको उक्त अनुहारले जतिखेर पनि रामको पर्खाइ गरिरहेको थियो। दर्शकवृन्द, त्यहाँ रामको उक्त टिम दिपा लगायत सबैजना व्यक्तिहरू आएका छन्। हो दर्शकवृन्द, अनि राम उक्त विवाहमा निकै फरक तरिकाले अनि निकै ह्यान्डसम तरिकाले आउँदै गर्दाखेरि कमलाले वास्तवमा हिरोको इन्ट्री भइसकेको कुरा व्यक्त गरेर अब कुनै पनि हालतमा कोही पनि नबच्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाको उक्त कुरा सुनेर त्यहाँ भएका सबै व्यक्तिहरू एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, अर्को रहस्यमय कुरा अनि छक्क पर्दो कुरा यो छ कि उनीहरूले रामलाई कैयौँ समय पछाडि अनि त्यसरी बेपत्ता भएको सूचना पछाडि कहिले पनि नदेखेको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त कार्य गर्ने अनि त्यस्तो घृणित क्रियाकलाप गर्ने दुर्गा आमालाई कति पनि आमाको उक्त संज्ञा दिन नसक्ने कुरा पनि व्यक्त गर्दै अब कुनै पनि हालतमा दुर्गा आमालाई कमलाले आमा नमान्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामले पनि उक्त दुर्गा आमा लगायत त्यहाँ उपस्थित मालती र श्रुतिलाई एकदमै राम्रो अनि एकदमै गतिलो जवाब दिएका छन्। हो दर्शकवृन्द, अनि उनीहरूको सबै काण्डहरू आफूलाई थाहा भइसकेको अनि उक्त काण्डहरू बिस्तारै बिस्तारै खोल्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा उक्त समयमा कोही पनि बाँकी नरहने अनि सबैजना जेलमा पुग्ने कुरा पनि रामले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि दुर्गा आमाको आँखामा आँखा जुदाएर रामले एकदमै ठुलो चेतावनी दिइरहेका छन्। दर्शकवृन्द, त्यसै गरी मालती र उक्त श्रुतिको आँखामा पनि रामले विभिन्न कुराहरू व्यक्त गर्दै जुदाइरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा दुर्गा आमाले त आफ्नो श्रीमानलाई आफै मारेकी रहेछिन्। श्रीमानलाई नमारेर दुर्गा आमा त वास्तवमा उसको एकदमै ठुलो अभिभावक रहेको कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त जितबहादुरले कुनै पनि हालतमा दुर्गा आमाको श्रीमानलाई आफूले हत्या नगरेको अनि उक्त आरोप मात्र हो भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि त्यहाँ उक्त इमाने दाई आएर आफूले प्रत्यक्ष रूपमा उक्त सबै कुराहरू देखेको कुरा व्यक्त गरिरहेका छन्।
हो दर्शकवृन्द, त्यहाँ प्रत्यक्षदर्शी इमाने दाईलाई त्यहाँ देख्दै गर्दाखेरि जितबहादुर एकदमै डराइरहेका छन्। हो दर्शकवृन्द, अनि प्रहरीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै जितबहादुर र उक्त दुर्गा आमालाई हातमा हतकडी लगाएको छ। हो दर्शकवृन्द, अनि अनुसन्धानको लागि रामलाई पनि लाने कुरा र नियन्त्रणमा लिने कुरा व्यक्त गर्दै गर्दाखेरि त्यहाँ उपस्थित भएका रूपा लगायत उसका साथीहरूले विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी विक्की र विशालको कुनै पनि हालतमा रामले अन्त्य नगरेको अर्थात् नमारेको भएर वास्तवमा उनीहरूबाटै पीडित अनि मैले मारेको हो स्वीकारको प्रतिवेदन लिएर दिएका छौँ। अब यसलाई एकचोटि निहाल्नुहोला अनि त्यस पछाडि कस्तो सजाय दिनुहुन्छ हामी तयार छौँ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन् दर्शकवृन्द। अनि अन्ततः प्रहरीले वास्तवमा रामलाई उक्त सोधपुछमा कुनै पनि हालतमा प्रहरीले नियन्त्रण नलिने कुरा व्यक्त गर्दै प्रहरीहरूले त्यहाँबाट उक्त जितबहादुर र दुर्गा आमालाई हातमा हतकडी लगाएर ल्याएका छन्। हो दर्शकवृन्द, साँच्चै नै रामको उक्त महानता अनि रामलाई त्यसरी साथ दिने उक्त सहरमा अरू कोही नभएर रूपाको उक्त टिम पो रहेछ। हो दर्शकवृन्द, आज रामको जित अनि सत्यको जित हुँदै गर्दाखेरि को को खुसी हुनुहुन्छ एउटा मिठो कमेन्ट गरी आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त धन्यवाद।